साँघुरो भयो, पकेटमारी भयो, हाम्रै फुटपाथ बढाइदिनु भन्दा 24 वडा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
हिसाबले सहकार्यको कहाँनिर गर्नुभयो त?
हजुर, यो न्यु रोड काठमाडौँको मुटु, यसमा धेरै व्यापारिक हुने छ र पछिल्लो तपाईँको समाचार अनुसार चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ सडक विस्तारको काम सँगै बढाउँदै गर्दाखेरि यसमा चाहिँ साइडमा फुटपाथ विस्तार गर्नुपर्छ भनेर काम सुरु गरेको थियो। तर तथापि सडक विभागले यो सम्झौता विपरीत भनेर रोका गर्न आदेश अल्टिमेटम आएको समाचार आएको छ। आज हामी तपाईँलाई लिएर जानेछौँ यो फुटपाथ कस्तो रहेको छ त न्यु रोडको, के यो साँच्चीकै विस्तार गर्नुपर्ने आवश्यकता हो या आवश्यकता छैन? तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले आफैले निर्णय लिन सक्नुहुनेछ यो कतिको जरुरी छ। आउनुहोस् हामी आजको यस भिडियोमा फुटपाथमा वाकिङ गर्नेछौँ। यति बेला म तपाईँलाई यो न्यु रोडको साइडमा हिँडिरहेको छु, जबकि तपाईँलाई यो गल्लीहरू देख्न सक्नुहुन्छ। एकदमै साँघुरो छ। यो पुरानो संरचना भएको, पुरानो डिजाइन भएको कारणले पनि यस्तै छ। यो विगत वर्षौँदेखि यस्तो चलिरहेको छ र दुवै साइडमा एकदमै ठुलो ठुला पसलहरू छ। त्यसमा पनि मान्छेहरूको हिँड्ने क्रम एकदमै अत्याधिक चाप भएको कारणले समय समयमा ठोकिने सम्भावना धेरै विभिन्न किसिमका फेस गर्नुपर्ने हुन्छ। त्यो हुनाले यही कुरालाई मध्यनजर लिएर होला सायद काठमाडौँ महानगरपालिकाले चाहिँ यसलाई फुटपाथमा अलिक विस्तार गर्नुपर्छ भन्ने हिसाबले, हुन त कानुनी रूपमा पनि बढेको होला भन्ने चाहिँ अब आयो समाचारमा। तरै पनि अब चाहिँ सडक विभागको तर्फबाट त्यसमा कुनै पनि किसिमको प्रतिक्रिया नआइसकेपछि काठमाडौँ महानगर आफैले जुन काम कदम चालेको थियो त्यो कदम के आइसकेपछि अहिले समाचारमा के आइरहेछ भने सडक विभागले चाहिँ यो विस्तार नगर्नु, सम्झौता भएको छैन, यसले गर्दैन भनेर विभिन्न सोसियल मिडियाहरूमा आइरहेको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ एकदमै साँघुरो छ, दुईपट्टि एकदम ठुला ठुला संरचना, बिचमा बाटो छ। बिचमा बाटो पनि त्यति तपाईँलाई ठुलो त होइन, तर पनि अब पहिलेको यो डिजाइन अनुसार यतिकोलाई मान्न सकिन्छ। र पनि मान्छेको चाप अत्याधिक व्यापार केन्द्र भएको कारणले पनि यो मेरो हिसाबमा चाहिँ होइन, हेर्नु न यहाँ कति धेरै भिड छ। त्यसैले यो फुटपाथ अथवा पैदल यात्रीहरू हिँड्ने बाटो विस्तार गर्नु आवश्यकता देखियो। अब किन भन्नुहुन्छ भने पनि अब अलिकति तुलनात्मक हिसाबले यो ठाउँमा चाहिँ सवारी साधनभन्दा पनि बढी पैदल यात्रीहरूको चाहिँ चाप बढी देखिन्छ। ठ्याक्कै तपाईँले अगाडिको बाटो पनि देख्न सक्नुहुन्न, किनभने अगाडि पनि मान्छे, पछाडि पनि मान्छे, दायाँ पनि मान्छे, बायाँ पनि मान्छे होइन। त्यो हिसाबले पनि अलिकति डेभलपिङ तरिकाले हेर्ने भने गर्ने भने राम्रो देखिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हेर्नु न, यो अब यही सडकको पेटीमा नै मान्छेहरू हिँड्ने पनि छ, त्यही भाँडा पनि माझिरहेछ। ल अब यो हालतमा चाहिँ अब यो सडकलाई थोरै काटेर अब यो बनाउँदाखेरि त्यति मलाई चाहिँ मेरो हकमा चाहिँ के भन्छ नहोला भन्न सकिँदैन, राम्रै हुन्छ, अलिक डेभलप पनि हुन्छ, सिटीहरू अलिकति हेर्दाखेरि पनि एट्र्याक्टिभ भयो होइन। त्यो हिसाबले विकासको कार्यमा चाहिँ मेरो तर्फबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा मेरो कन्क्लुजन हो। दर्शकवृन्द, हजुरहरूलाई कस्तो लाग्छ होइन यो विषयवस्तुमा? तपाईँ हाम्रो पनि अब एउटा मत हुनसक्छ, हाम्रो मतले कुनै त्यस्तो असर त नपार्ला, तैपनि अब हिसाबले हेर्ने हो भने यो एकदमै जरुरी छ। यो न्यु रोड साइडमा मात्रै नभएर हरेक सिटीहरूमा भयौँ होइन, हरेक किसिमका रुरलदेखि लिएर अर्बन क्षेत्रहरूमा अब विकास गर्नु, डेभलप गर्नु भन्ने चिज त एकदमै राम्रो कुरा हो। जसले पनि त्यो डेभलपमा अगाडि बढाउन चाहन्छ त्यसमा हामी 100% सपोर्ट र साथ दिनेछौँ। सो यो हालतमा छ, त्यसैले मेरो तर्फबाट फेरि एगेन यो डेभलप हुनुपर्छ, गर्नुपर्छ। हामी पैदल जाति हो, हामी सबैसँग सवारी साधन छैन। सो यदि सवारी साधन भए पनि त्यो हिसाबबाट सवारी साधन त्यति ठुलो यसमा चाहिँ इफेक्ट रहँदैन जस्तो लाग्छ। सो गाइस, यहाँसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यो एउटा तपाईँलाई चाहिँ त्यो सडकको पेटीहरू कतिको खाँचो छ या खाँचो छैन भन्ने कुरा तपाईँलाई देखाएको छु र अब यो कुरालाई तपाईँहरूले अब मनन गर्नुहोला। सो यो भिडियोमा यति नै। आज हामी वाकिङ गऱ्यौँ न्यु रोडको फुटपाथ। Okay guys.